फुर्बा छिरिङद्वारा लिखित तथा निर्देशन गरिएको जार नेपाली सिनेमा इतिहासकै सबैभन्दा शानदार डेब्यू मध्येको एक फिल्म हो। यो फिल्म इन्द्रबहादुर राईको सर्ट स्टोरी जार एउटा भइसकेको कथाबाट एडाप्ट गरिएको छ। अब कुरा गरौँ फिल्मको राम्रो तथा नराम्रो पक्षको। सुरु गरौँ फिल्मको राम्रो पक्ष या तपाईँ किन फिल्म हेर्नको लागि हलसम्म जानुपर्छ भन्ने कुरालाई लिएर। फिल्मको डिरेक्टर आफ्नो भिजनलाई लिएर एकदमै क्लियर छन्, त्यसैले फिल्ममा कुनै अनावश्यक सिन छैन। सबै सिनले या त क्यारेक्टरको साइकोलोजीलाई देखाउँछन् या त फिल्मको कथालाई अगाडि बढाउँछन्। त्यसै गरी क्यामेराम्यान सारावान एल्भरासुले पनि सिनहरू या त टाइट क्लोजअप या त वाइड सटमा एकदमै रियलिस्टिक तरिकाले खिच्छन्। चाहे त्यो आगोको छेउमा रहेको सिन होस् या टुकीको प्रकाशमा उनले एकदमै मेस्मराइजिङ क्लोजअपहरू लिएका छन्। त्यति मात्रै नभई उनले frame within a frame technique use गरेर कथाको स्टोरीलाई एक लेभल अझै एलिभेट गरेका छन्। त्यसै गरी सेट डिजाइनरको कुरा गर्नुपर्दाखेरि 1890 एडीमा सेट भएको यो फिल्मको सेट एकदमै रियलिस्टिक देखिन्छन्। चाहे त्यो माटाको सिँढी होस् या जालीले बुनेको ट्रे, यसले हामीलाई त्यही समयमा छौँ जस्तै झल्को दिन्छ। गीतमा प्रयोग गरिएका फोल्क सङले पनि हामीलाई त्यो समय र क्यारेक्टर्सहरूको पीडा र वेदनाको बारेमा एकदमै एक्सप्रेसिभ तरिकाले भन्ने गर्दछ। फिल्ममा अझै विशेष काम भनेर भनेको साउन्ड एडिटिङको रहेको छ र ब्याकग्राउन्ड स्कोरको रहेको छ, जसले एकदमै मिनिमलिस्टिक ब्याकग्राउन्ड स्कोरदेखि फिल्ममा एकदमै टेन्स तथा इन्टेन्स इन्भाइरोमेन्ट क्रिएट गरिरहेका छन्। फिल्मको अर्को राम्रो पक्ष भनेर भनेको भिएफएक्स रहेको छ। प्रायः जसो नेपाली फिल्महरूमा राम्रो भिएफएक्स सिनहरू हुँदैन, तर जार भने एउटा एक्सेप्सनको रूपमा रहेको छ। फिल्ममा अभिनयको कुरा गर्ने हो भने सौगात मल्ल तथा गीताञ्जली थापाको अभिनय एकदमै राम्रो छ। विशेष गरी गीताञ्जली थापाको, जसले इन्डियामा लायस डाइस, कबुलीवाला जस्ता राम्रा फिल्महरू खेलिसकेको छन्। उनले आफ्नो क्यारेक्टर्सको वेदना, फ्रस्ट्रेसन, डिसपोइन्टमेन्टलाई अनुहारमा एकदमै राम्रो एक्सप्रेसनका साथ देखाउँछन्। अब फिल्मको सुधार गर्न सकिने पक्षको बारेमा कुरा गरौँ र पहिलो रहेको छ हर्षित राणा मगरको क्यारेक्टर। यो भूमिका अथवा यो पात्र अरू क्यारेक्टर्सहरूको तुलनामा एकदमै अन्डर रिटन छ, त्यसैले पनि वान नोट र वान डिमेन्सनल देखिन्छ। अर्को कमजोरी भनेर भनेको अनुविक्रम शाहीको अभिनयमा देखिन्छ। उनको शरीरले रोलले खोजेको फिजिकलिटी त दिन्छ, तर अनुहारले भने पात्रको आन्तरिक पीडा र निराशा खासै झल्काउँदैन। ओभरअलमा भन्नुपर्दाखेरि यो वर्षको सुरुवातदेखि लागेका फिल्महरूमध्ये सबैभन्दा बेस्ट फिल्म जार रहेको छ, त्यसैले पनि don't miss it in the theatres. अब हामी 3 दिनभित्र यो फिल्मको डिटेल्ड रिभ्यू पोस्ट गर्नेछौँ, जहाँ हामी यो फिल्मको सिन्स, पर्फर्मेन्सेस अनि त्यस पछाडि क्यामेरा टेक्निक्स र ओभरअल स्क्रिन प्लेलाई डिस्कस गर्नेछौँ। त्यसैले यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।